नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्ता नगरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको। अथ त्रविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। ता उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई छैन, लाउनलाई पनि वस्त्र छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यसर्थ तपाईँले आफ्नो जिएको र घरको सम्भार गरी बस्नुहोस्। तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ, म जान्छु भनेर गोमा ब्राह्मणलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुरूप महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्, फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलुनधारा आँसुधारा खसाली सधैँ रोई कराई बाउलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा रहेर पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई अपेक्षा गर्न योग्य छैन, मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भयो, श्री स्वस्थानीको व्रत गराइदिए, दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्त ऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरको गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराऊ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्त ऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगे। गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी त कोही छैन, सबै सुखै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, ऊ त्यहाँ गएर सुध्याउनु हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालेर, हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा अब भनिन्। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरले व्रत गराउन आयौँ। एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता अष्टोत्तर शत रोटी।
अष्टोत्तर शत जाता जातका फलफुल नाना प्रकार उपचार तयार गरी आरसीसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्का उइटा खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गरौँ। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। सुवर्ण वर्णदीप्ताभ्यं त्रिनेत्रं कमलासनं सिंहासनं समासीनं सर्वलङ्कारभूषितां नीलोत्पलं धरं वामे दक्षिणे वरदं शुभं खड्ग चर्मधरं ऊर्ध्वं वाम दक्षिणयुत्कर्मात् चतुर्भुजं च मां तत्रं पूजितं वृषकेतुनां एवं ध्यातं महादेवी स्वस्थानी जगदीश्वरी। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएकी, सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसाद देवेशी व्रत पूर्ण तवाज्ञया। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शत आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलार गरी राति जागरामा गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यसै व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलबाट पान लिएर आउँछु तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेको फिर्का मुनि छाडी स्वर्ग गए। नारायण हरि हरि। इति श्री स्कन्दपुराण केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीयं व्रतकथायां स्वस्थानी व्रतोपदेश नाम त्रयोविंशोऽध्याय। बोली स्वस्थानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु। यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मङ्गल व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।